नमस्ते। नेपालको चुनावमा उम्मेद्वार बन्न अब पहिले जस्तो सजिलो रहेन है। निर्वाचन आयोगले एउटा यस्तो कडा नियम ल्याएको छ जसले राजनीतिमा ठूलो तरंग ल्याउन सक्छ। के हो त यो नयाँ 24 बुँदे स्वघोषणा? आउनुहोस्, यसलाई अलिक गहिरिएर बुझौँ। सोच्नु भएको छ चुनावमा उठ्न खासमा के के चाहिन्छ होला? उमेर पुगेर र नागरिकता भएर मात्रै पुग्छ त? अब त्यतिले मात्रै पुग्दैन। योग्यताको सूची पहिले भन्दा निकै लामो र कडा भएको छ। हो, अब चुनाव लड्ने हरेक उम्मेद्वारले एउटा दुईटा होइन, पुरै 24वटा फरक फरक विषयमा आफ्नो स्वघोषणा गर्नुपर्नेछ। यो भनेको उम्मेद्वारको योग्यता नाप्ने एउटा बिल्कुलै नयाँ र विस्तृत प्रणाली हो।
ल, अब हेरौँ उम्मेद्वारको यो नयाँ स्वघोषणा आखिर हो के? भन्नुको मतलब यसको मुख्य उद्देश्य भनेकै राजनीतिमा अलि बढी पारदर्शिता र जवाबदेहिता ल्याउनु हो।
सबैभन्दा पहिले आधारभूत योग्यताहरूबाटै सुरु गरौँ न त। मतलब पहिलेदेखि चलिआएका नियमहरू के के थिए, एकपटक त्यो हेरौँ। यी त भए एकदमै आधारभूत कुराहरू, हैन? जस्तै कि संविधानप्रति निष्ठा हुनै पर्यो, नेपाली नागरिक हुनै पर्यो, 25 वर्ष उमेर कटेको हुनु पर्यो, अनि कुनै संघीय कानूनले अयोग्य ठहराएको हुनु भएन, सरकारी कोषबाट तलब खाने कुनै पदमा पनि बस्न पाइएन। ल, यी त भए सामान्य नियम। अब बल्ल आउँछन् खास र कडा नियमहरू।
अब कुरा गरौँ फौजदारी र व्यावसायिक पृष्ठभूमिको। हो, खास जाँच सुरु हुने ठाउँ नै यही हो।
यहाँ हेर्नुहोस् त, प्रणालीमा कति ठूलो फरक आएको छ। पहिले कस्तो थियो भने उमेर, नागरिकता यस्तै सामान्य कुरामा मात्र ध्यान दिइन्थ्यो। तर अहिले त उम्मेद्वारको पुरै नालीबेली खोजिन्छ। भ्रष्टाचार गरेको छ कि छैन, आपराधिक रेकर्ड कस्तो छ, अनि व्यापार व्यवसायमा के कस्तो छ, सबै कुराको विस्तृत जाँच हुन्छ।
अब उम्मेद्वारले छातीमा हात राखेर भन्नुपर्छ कि म भ्रष्टाचारको मुद्दामा कहिल्यै दोषी भएको छैन, मेरो कुनै मुद्दा अदालतमा चलिरहेको छैन, मलाई प्रहरीले खोजिरहेको फरार अभियुक्त पनि होइन, अनि कुनै पनि आपराधिक मुद्दा ममाथि लागेको छैन भनेर। मतलब उद्देश्य एकदमै स्पष्ट छ, अपराध र भ्रष्टाचारमा मुछिएका मान्छेलाई राजनीतिबाट टाढै राख्ने।
यो कालो सूची वा ब्ल्याक लिस्ट भनेको के हो त? सुन्दा अलि डरलाग्दो सुनिन्छ हैन? यो खासमा सरकारले बनाउने एउटा लिस्ट हो जसमा कुनै ठेक्का लिएर समयमा काम नसक्ने वा गडबड गर्ने कम्पनी र त्यसका मालिकहरूको नाम हुन्छ। यो सूचीमा परेपछि सरकारी ठेकापट्टाबाट आउट।
त्यसैले उम्मेद्वारले अब के के घोषणा गर्नुपर्छ भने, मैले लिएको कुनै पनि ठेक्का समयमै सकेको छु, म कालो सूचीमा परेको कुनै कम्पनीको मालिक वा सञ्चालक होइन, अनि सहकारीको पैसा खाएको छैन भनेर। यसले के देखाउँछ भने उहाँहरू आफ्नो व्यवसायमा कतिको इमान्दार हुनुहुन्छ भन्ने कुरा।
ल, अब अर्को पाटो हेरौँ, आर्थिक र नैतिक प्रतिबद्धता, अर्थात् उम्मेद्वारको व्यक्तिगत पैसाको हिसाब किताब र उसको आचरण कस्तो छ भन्ने कुरा। यो बेरुजु भन्ने शब्द हामीले धेरै सुन्छौँ, तर यसको मतलब के हो? सजिलो भाषामा भन्दा सरकारी हिसाब किताब जाँच गर्दा यो पैसा खोइ भनेर देखाएको तर तिर्न बाँकी रहेको रकम नै बेरुजु हो। यो तिर्नुपर्ने पैसा हो जुन तिरेको छैन। त्यसैले अब उम्मेद्वारले के भन्नु पर्यो भने, मेरो कुनै पनि सरकारी बेरुजु तिर्न बाँकी छैन, म नैतिक रूपमा पतन हुने कुनै काममा दोषी छैन, अनि जातभातको आधारमा भेदभाव गर्ने जस्तो सामाजिक अपराधमा पनि मलाई कुनै सजाय भएको छैन भनेर। हेर्नुस् त, यसले पैसाको कुरालाई समाजप्रतिको जिम्मेवारीसँग कसरी जोडेको छ।
ल, यति सबै नियमपछि मनमा प्रश्न उठ्छ, अब के फरक पर्छ त? यी नयाँ नियमले साँच्चै केही परिवर्तन ल्याउला?
यो पुरै 24 बुँदे घोषणाको सारांश यही हो। पहिलो, कानुनी योग्यता पूरा हुनुपर्यो। दोस्रो, आपराधिक पृष्ठभूमि एकदम सफा हुनुपर्यो। तेस्रो, व्यापार व्यवसायमा इमान्दार हुनुपर्यो। चौथो, आर्थिक हिसाब किताब सफा हुनुपर्यो, मतलब बेरुजु हुनु भएन। र पाँचौं, नैतिक आचरण पनि ठिक हुनुपर्यो। हो, यही पाँचवटा खम्बामा टिकेको छ यो नयाँ प्रणाली।
आखिरमा यो सबै परिवर्तनको पछाडिको सोच के हो त? सोच एउटै हो, राजनीतिमा पारदर्शिता र इमान्दारिताको एउटा नयाँ स्तर बनाउने, ताकि उम्मेद्वारहरू चुनाव जितेपछि होइन, उम्मेद्वार बन्ने दिनदेखि नै जनताप्रति जवाबदेही बनुन् अनि राजनीतिक प्रणालीमा हाम्रो विश्वास अझै बलियो होस्।
तर सबैभन्दा ठूलो प्रश्न त बाँकी नै छ। के कागजमा गरिएको यो स्वघोषणाले मात्रै हाम्रो राजनीतिलाई साँच्चीकै सफा बनाउन सक्ला त? यसको वास्तविक असर कस्तो देखिन्छ होला? यो आफैमा एउटा निकै महत्त्वपूर्ण प्रश्न हो। नमस्ते।